ल म चाहिँ भेजिटेबल पकौडा पकाउनु लगाएको होइन। ब्याटर त अलिक ढिलो भयो के, ढिलो अरे सरी, धेरै भयो कि होइन, पातलो भयो कि त, थप्दा थप्दा पिठो थप्दा त धेरै नै भयो होइन। आज चाहिँ म ल के अरे च्याउको ग्रिन पेपर, के अरे यो बैगुनी भेन्टा होइन, आलु, यो स्विट पोटाटो होइन, सानो मैले खान लन्चको लागि ल्याएको, यो पनि धेरै नै छ, यो पनि उम्रिसकेको थियो आलु होइन। अनि यो पनि कहिले ल्याएको अरे, कालो कालो हुन लाग्यो। गर्मीमा जाँगरै नचल्ने के, खान चाहिँ मन लाग्ने, जाँगर नचल्ने। आज त अति खान पनि मन लाग्थ्यो मेरो जाँगरलाई लु जबरजस्ती तानेर भान्सामा लिएर आएको छु। अब यता ससपेन होइन, कराई बसालेको छु तेलको लागि होइन, अब फ्राई गर्ने। यता मसला टी पाक्दैछ है। ल काटेर सिद्धे होइन, भेजिटेबल पनि होइन धेरै हुन्छ होइन। बुढो र बुढीको आजको लन्च यही हुन्छ है। लन्च मेरो डिनर त यही हुन्छ होला होइन। सबभन्दा मिठो त यो च्याउको र यो बैगुनी भेन्टा हुन्छ क्या होइन। अब सानो मैले खायो भने यो स्विट पोटाटो र यो आलु खान्छ होला एक दुई पिस होइन। अनि खान सक्यो भने भोलि मजाले फ्रिजमा राखेर एयर फ्रायरमा तताउँदै खान्छु होइन। अब पकाउन लागेको है, पकाउन लागेको। ल ल च्याउ के होइन, हातले छिटो हुन्छ नि त होइन। ल च्याउ राख्छु पहिला त। टक्क लाएर ल अब पाक्यो होइन। वाउ, क्या मिठो हुन्छ कि यो च्याउको पकौडा चाहिँ। वाउ, यो चाहिँ आलु पकौडा है, आलुको पकौडा। यो चाहिँ त के अरे ग्रिन पेपर, क्याप्सिकम पनि भन्छ, बेल पेपर पनि भन्छ है यसलाई होइन। यसको पकौडा क्या मिठो हुन्छ कि यो पनि। यो चाहिँ सक्खरखण्डको होइन, स्विट पोटाटो के, पहेँलो पहेँलो खाले बैगुनी भेन्टाको पकौडा होइन। ओहो, यो धेरै यो त मिडियम बाटो हो भाइ, भरि नै भयो त, अझै छ भाइ बैगुनी भेन्टा त। पकाएर सिद्धियो, मसला टी पनि पाकिरहेछ होइन त, एक बाटो भएछ कि होइन। ल 2 दिनसम्म खाने अब होइन त। पसिना हेर्नु न, पुछेछु फेरि खलखल्दै आएछ, पसिना खलखल्दै आएछ होइन। बाहिर त्यति घाम लाग्छ, शीतल शीतल छ, तर पकाउँदा किचनमा होइन, पकाउँदाखेरि 1 घन्टा त भयो होला होइन। पसिना हेर्नु न। ल हेलो नमस्ते, छ्याज्यालो, welcome to my Foodie Gursini vlog होइन। फुडी गुर्सिनी भ्लगमा सबैजनालाई स्वागत छ। आज त पकौडा खानु मन लागेर के पकौडा बनाउँदैछु कि। मेरो त आज त यो त डिनर लन्च यही नै होला जस्तो छ के, लन्च डिनर के। ल पाक्यो यो पनि, फेरि है ठिकै छ होइन। ल पाक्यो, ओए डऱ्यो डऱ्यो। ल ल अब लास्ट हो। ल ल पाक्यो। ल अब हेर्नु त, घन्टा त छैन। ल कहिले खाइ सिद्धिने हो, तर सिद्धाउँछु है मैले त एक बाटा। ल ल अब खान्छु। अलिकति बेटर त धेरै त उब्रेन, ठिकै छ यति त होइन। कस्तो लाग्यो होला ल, त्यहाँ थुप्रै रहेछ। मसला पुगेको पुगेन होइन, फेरि त्यो पकाउनु मसला नपुगे त मिठै हुन्न के। फेरि सोङको धुलो पनि सिद्धिरहेको छ, गेरा त ल्याएको छ, त्यो पिस्ने पनि जाँगरै चलेको छैन भाइ। यो त अघि चराएर झन् त्यो के अरे कस्तो भएछ मसला नुन भयो चाख्छु भनेर त बिर्सेँ त पकाउँदा पकाउँदै होइन। अब चाख्नु पर्ला ल, अब चाहिँ सिधै खान्छु म। फेभरेट त यही हो कि यो र च्याउ होइन। ल टक्क लाएर यो स्विट पोटाटो पनि राखौँ न दुई तिनवटा। यो आलु होइन, आलु धेरै, यो क्याप्सिकम अनि प्याज। ऊ त खोताल्नु पऱ्यो भाइ, ऊ त सबै झन् तेलले उसै सोस उस तेल के अरे उस सोसेर उ भयो होला झन् प्लातप्लुतै भयो होला, नत्र कस्तो क्रन्ची हुन्छ नि त होइन। त्यो माथि त्यसको माथि माथि राखेर होला नि। अँ यी लु यस्तो भएछ झन् होइन। ए ठिकै छ, चाखौँ है त ल है, खाएँ यो टेबल कस्तो भएछ। अलिकति क्रन्ची छ कि छेउछेउमा। नुन मसला होइन, कस्तो नुन मसला टक्क लगायो है। क्या मिठो भएछ क्या च्याउ क्या।
कस्तो थ्याच्च बसेर खानु मन लाग्यो कि होइन। ल युट्युब फ्यामिली खाएँ है। लु 12:30, 12:30 भन्नु भयो, 1 मिनट छ 12:30 हुनु। ल म त खाँदैछु, भोक भोक लाग्यो, केही नै खाएको छैन कि, पकौडा खाने होइन। बुढो खाका खुक गर्दै खाँदै हुनुहुन्छ होला। अब झरेपछि बुढो मुख धोएर पूजा गर्दा के गर्दा 1 घन्टा लाग्छ होइन। ल खाएँ। मलाई चटनी चाहिन्न के, बैगुन भेन्डा, क्रन्ची, यो मिठो हुन्छ क्या यो। कस्तो क्रन्ची हो नि। स्विट पोटाटोको सगरखण्ड। उसिनेको पनि मिठो लाग्दैन होइन। त्यो योभन्दा अगाडि धेरै धेरै थियो नि त, खाने किन फाल्ने भनेर पकौडा बनाइदिउँ त कस्तो हुँदो रहेछ भनेको त कस्तो मिठो भएको। मलाई फेरि उसिनेको मिठो हुन्न कि यो त फेरि पहेँलो पहेँलो कि रातो भन्ने खै आलुको है। मैले चाहिँ अब पकौडा चाहिँ उसले बनाउँछ होइन बेसनको, अनि अलिकति कर्नफ्लोर अर्को लिएर आफैले कति राख्ने होइन, बेकिङ सोडा ए बेकिङ पाउडर पनि अलिकति राखिदिएँ। अनि पकौडा मसला, मस्त पकौडा मसला, मलाई त्यो पकौडा मसलाको बास्ना कस्तो मिठो मलाई स्वाद के बास्ना होइन स्वाद मिठो लाग्छ क्या। अनि धुलो खोर्सानी, अदुवा लसुनको पेस्ट त्यो त हाल्नै पऱ्यो होइन, त्यो अदुवा लसुन बिना त मिठै हुन्न। अनि धुलो खोर्सानी पिरै नभएछ। क्याप्सिकम होइन, रातो खानु रातो। कस्तो मिठो। आज त सुकमेल कति धेरै हालेको, सुकमेल अलिक बास्ना आएको खानु मन लाग्यो। क्या मिठो भयो। यो मिठो हुन्छ। सब्जी भन्दा झन् मिठो नआउने पकौडा बनाएको। यस्तो तारेको मात्रै ओइली ओइली मात्रै मनपर्छ होइन यो फुडीलाई। खुवाउँछु कस्तो मिठो, नुन ठिक्क लाग्यो। अलिक जिरा धनियाँ पाउडर अलिकति, अनि बुढोले बनाउनु भएको गरम मसला अलिकति राखेँ। क्या मिठो। धन्नै ग्यास्ट्रिक छैन र होइन, त्यो खानु मन लाग्ने, तारेको मात्रै खानु मन लाग्ने। मासुमा आजकल सुँगुरको मासु मात्रै खानु मन लाग्ने, सुँगुरको मासुमा फेरि बोसो बोसो नभएको मासु मन पर्दैन, बोसो बोसो क्या त्यो बेलीवाला होइन। बुढो उठ्नु भयो। एकछिन मैले तितो गरेर ट्राई गर्नु मन लाग्छ है यो पकौडा कस्तो हुन्छ न। मसिनो काटेर नि झ्याउने हो, फेरि अलिक ठुल्ठुलो गरेर नपाक्ने होला न, ट्राई गर्नु मन लाग्छ कि त्यो चाहिँ तितो गरेर पनि। बुढो कस्तो भएछ पकौडा? ए म त तताएँ, मैले बुढोले त भाँटैभरि यही भाँडै टकारिदिएछु कि ल रोजी रोजी खानु भनेर लु। अब चिल्लो चिल्लो भरे त एयर फ्राई भोलि पनि खाने हो कि एयर फ्राई। धेरै छ, धेरै रहेछ त नि। आलु पनि उम्रे, त्यो आलु पनि किन फाल्ने भनेर क्या। ए आलु पनि धेरै, स्विट पोटाटो पनि हालिदिएको कि। स्विट पोटाटो आलु के के गरेर सबै धेरै भयो, स्विट पोटाटो पनि धेरै भयो कि। बाहिर त कस्तो, कस्तो शीतलो छ कि पानी पर्छ र साँच्चै वेदर मैले अघि हिजो वेदर हेर्दाखेरि पानी देखाएको थिएँ बेलुका 6 बजे कि 6:30 बजे, यस्तो भएको छैन। अब चट्ट मेरो यसो गरिदिउँ न, अलिक 05मा राखिदिउँ, यस्तो भएको छ फुल होइन। आज फेरि मेरो अपडेट के फुलहरूको यस्तो भइरहेछ होइन। ल चिप्ली भेन्डा चाहिँ भइदियोस् होइन, धेरै नभए पनि दुइटा बोट भइदियो त फालाफाल खानु हुन्थ्यो होला, के गर्ने हुन्छ हुन्न हेरौँ। खुर्सानी त यस्तो राम्रो भएर आयो क्या अहिले त। ल हेर्नु कति राम्रो भएर आयो। सिमी चाहिँ होला जस्तो छ है यो। यो पो बैगुनी भेन्डा नि त। अनि कति वर्षको प्रयासपछि बल्ल सफल भएको छु, तर फल नदिएसम्म के हो के होइन। फल खान पाइन्छ पाइन्छ, फल खान पाएपछि बल्ल सफल भयो भने। निरन्तर कति वर्ष भयो यो भेन्डा लगाएको मैले, आमा हुँदै नहुने, उम्रिने मरिजाने, उम्रिने मरिजाने, उम्रिने मरिजाने। यो चाहिँ आज उखाल्ने हो कि, अब यो मर्न लाग्यो होइन। अब अर्को महिनामा त उखाल्ने बेला हुन्छ नि त, जुलाईको लास्टतिर त। यो सुक्न लाग्यो, अब उखालिदिन्छु आज। यो चाहिँ आज उखाल्दैन, आज एक दुई दिन राख्नु पर्ला यो चाहिँ है। ल सिमी यस्तो राम्रो भएको छ होइन। यो फेरि कस्तो खाले जेरेनियम रहेछ, बिचमा फुलको, ए फुलको अरे पातको बिच बिचमा पर्पल कलरको छ, फुल्न लाग्छ। त्यो चाहिँ पेटुनिया कति राम्रो हो यो जेरेनियम होइन। यही फुल राम्रो हुने कि होइन, राम्रो पनि देख्ने, फुल्छ पलाउँछ अनि बढ्छ होइन, अब झर्छ होइन, फेरि पलाउँछ, हाँगा हाँगा यति राम्रो छ, जारो नलाइसम्म भइरहेको छ क्या जेरेनियम पनि। मेरो जाँगरिलो बुढो त झ्याल पुस्दै हुनुहुन्छ क्या बाहिरबाट। ल ल, म चाहिँ यहाँ कति कुचो कुचो फालिदियो अरे, कता हो? ल है, 1 2 3, ए ल। आज त अलिकति कतिखेर बोलाउनु हुन्छ होइन, यहाँ मजाले खुट्टा तेर्स्याएर के बस्नु मजा, हावा लागेको छ कि मजाले, शीतलो छ आज त है। म त भाँडा धुँदै थिएँ, बुढोले आऊ त सानो आऊ त, छाडो कता कतिवटा गाडी मैले अँ त्यहाँ त्यो बिचमा राखिदिने।
कहाँ यता यहाँ है फेरि
ल ल अँ एउटाले पुग्दैन, तिनवटा बोट छ क्या, अनि धान्दैन कि एउटाले, बेसरी हावा पनि चल्छ नि।
ढाडा होइन।
सकेसम्म तिनवटा भनेको त तिनवटा अलिक धेरै हुन्छ होला, दुइटा भनेर के राम्रो भएछ क्या नि। मुन्टो विशेष छाङ्दा चाहिएछ भनेर हालिदिन्छु भन्नुभयो क्या। ए त्यो धुलो त होइन, ए छिङ्का कुचाले त सजिलो हुन्न। अँ होला जस्तो छ है त्यति।
के थाहा छ, बिहान हाल्यो नि त, बिहान हालेर यो घाम पाएन के।
अँ अँ ए लास्ट इयर बुढोले भन्नुभयो लास्ट इयर नभएको कारण त टेन्ट टाली राखिराखेको थियो नि त, अहिले त टेन्ट निकालिदियो घाम मजाले परेर भन्नुभएको छ, हुन पनि होला है।
घाम चाहियो त्यही भएर होला।
ए पोहोर त 3 पटक हो कि, अँ 3 पटक नै होला, मैले जमाएको छु पहेँलो हुँदै जाने, अहिले त होला जस्तो छ।
होइन, हुन त उता पहेँलो भयो कि पुरै। अँ घाम नपायो भने
3 3 6 होइन 9, 9वटा बोट भयो त जति पनि खान्छ हुन्छ। अब यो जुलाईतिर त फल्छ।
यता यता कि
अँ अहिले त गर्नु हावा लाग्यो भने भोलि पछि उसो गऱ्यो भने यता लगाइदिने कि होइन, त्यहाँ छाङ्दा त्यो तिनवटा गरौँ कि दुई दुईवटा हान्नु राख्ने दुईवटा।
त्यसले के तिनवटा पानी भनेको दुईवटा हालिदिउँ न है।
ए बाँस ए 3-4 वर्ष अगाडिको के, पहिला पुरानो घरको के।
छ बाँस त यो बाँस केही नहुने यहाँको है।
अँ कति वर्ष जान्छ कि, बरु ढुसी लगाइसकेको चाहिँ कालो के हो लगाइछ, ढुसी लगाएको भने चाहिँ के भन्छ।
त्यही त। यो
मेरो बुढो थुपुको नबस्ने होइन, उठेर चिया।
उतिर तल उता।
ए यहाँ ए साँच्चै यहाँ पनि छ नि, यहाँ पनि थुप्रो छ। यो छोटो छोटो त नहालिदिनु, छोटो छोटो त उसलाई है काँक्रालाई। यो त्यहाँ एउटा काँक्रा छ, काँक्रा। अनि पछि हावा लाग्यो भने यो खोर्सानीले सपोर्ट दिनुपर्छ कि होइन अलि है। तर ठुल्ठुलो गमलामा त हुँदो रहेछ नि नानु भाइ होइन, ठुल्ठुलो गमला ल्यायो, योभन्दा ठुल्ठुलो के उयो त भाँचेको हो कि, राम्रोसँग गर्नु।
यो पुरा भाँचेको।
अँ खुट्टा भाँचेको छ के, त्यही भएर अँ अलग्ग त्यो पनि फाल्ने भनेको ठ्याक्क फेरि सिमहरू गाड्ने ठाउँ नभए दुइटाले पुग्छ होला।
ए त्यही भएर त्यसोमा बाँध्नु।
त्यो क्लिप कहाँ राख्नुभएको छ भने क्लिपले गरे पनि हुन्छ।
कुन चाहिँ?
त्यो प्लाट क्लिप के मैले किनेको हरियो, त्यसलाई ट्याप्प ट्याप्प बाँधिदिने एउटा छ।
ए त्यसले टेढो बाँध्ने। ए अँ सही ल्याइदिनु, कहाँ ल्याइदिनु?
ए के युकेमा यस्तो हुनुपर्छ नि, एमाजोन जिन्दाबाद के, जे चाहिन्छ सर्च गर्यो, जानी नजानी सर्च गरे जे खोजे नि पाइन्छ, यस्तो हुनु पर्यो।
सजिलो काट्नु नपर्ने है।
ए आमा, एमाजोन र इबे जिन्दाबाद भाइ। युकेमा जे खोजे पनि पाउँछ, सस्तो महँगो जे पनि हो कि पाउने, जे पनि भने।
मजाले मल्दै राख्नु।
म त्यहाँ कस्तो टेन्सन, बार्बिक्यू खाने यो काठको होइन, अब पेन्ट पनि गर्छ, त्यो कोइला झऱ्यो भने होइन, ठ्याक्क के के जानी नजानी के। अनि त्यो बार्बिक्यू फायर सेफ्टी कुनै के के भनेर ल्याएको, ठ्याक्कै पाएको, लिइदिएको के त्यो दच्याउने के त्यो ब्ल्याङ्केट के त्यो फायर के सेफ्टी त्यो बार्बिक्यू त त्यो त नगर्नु के त्यसरी।
यसो बाँध्यो भने
क्लिप
म त के होला भन्नु त, पर्दाको चाहिँ माथिको
रिङ भन्नु हो को पर्दाको त्यो क्लिप के हो, रिङ भन्छ कि क्लिप भन्छ, खोइ त त्यहीँ थियो के अरे।
के हो तिम्रो यो? ऊ यो चिप्ली भन्दाको होला कि?
ए बा चिप्ली भेन्टाको, चिप्ली भेन्टा त यहाँ पो रहेछ।
अँ, चिप्ली भन्दाको
चिप्ली भेन्टा हो है, चिप्ली भेन्टा हो र हो
हो क्या, चिप्ली भन्दाको
ए रहेछ, त्यहाँ पो राखेको रहेछ। नेसियरलाई यो क्लिप ए सस्तो महँगो छ यो, अलिकति सस्तो खाले हो, 2 पाउन्डवाला हो, काट्नु पनि परेन हो, त्यसरी बाँधिदिने के, भित्र आउटडोर इन्डोर प्लान्टलाई हुने के मजाले।
सजिलो काट्नै परेन नि, चट्ट होइन ल, काट्नु नपर्ने कति मजा।
चट्ट यसरी बाँधिदियो, काट्नु पनि परेन। कस्तो मजा, कस्तो कस्तो किसिम किसिम पाउँदो रहेछ
अझ भोलि मान्छेलाई अल्छी बनायो नि,
है।
सबै रेडिमेड आउनुलाई है।
के पहिले केले बाँध्ने थियो त, केले हुन्थ्यो त पहिला पहिला?
पहिले त अब डोरी आउँथ्यो, काट्नु पर्थ्यो, कैँचीले काट्नु, अन्त उसले काट्नु पर्थ्यो नि त, खट्याक खट्याक गरेर होइन,
ए त्यो डोरी झन् अझै यो गमला होइन, यो साल म सिमी सक्सेस भयो भने गमलामा, अब अर्को साल त बुढो गरेर ए पहिला फर्स्ट सालमा त नाइ सिमी काँक्रा घेरलो नो खुर्सानी ल भने खुर्सानी, नत्र नि फुल फुल मात्रै भन्नुभएको थियो।
काट्नु परेन नि त।
जबरजस्ती लगाएको नि त, पछि त बिचरा आफूले लगाउनु मन लाग्यो, पछि त साग साग भनेछ। त्यो डोर के त्यो प्लान्टरको त्यो उडनको के 90 मिटरको के ठ्याक्कै यहाँ आउँछ के, यहाँ यति यो मेरो कि एउटा अब साग नलाउने यो फुल गमलाहरू पनि हटाइदिने, त्यो एउटा यहाँ एउटा यहाँ नेसियर, एउटामा जेरेनियम एउटामा पेटुनियम लाउने, नत्र नि चारवटा किन्छु।
90 मिटर के, 90 मिटर भनेको के हो? 90 मिटर भनेको कहाँ हो?
ए 90 90 सेन्टिमिटर झन् लगभग 1 मिटर होइन, नभए त्यहाँ एउटा दुइटा चारवटा, पैसा महँगो भएर क्या 50 पाउन्डै भनेछ। 14.99 हो है त्यो 90 सेन्टिमिटर। अनि के हो 20 90 बाई 20 30 के के लेखेको, एउटा 45 पाउन्ड छ, एउटा 49.50, एउटा 45को छ कि। अनि दुइटा यहाँ गऱ्यो नि, हेरी यत्रो यत्रो साइजको छ कि यो होइन, के अरे यो चौडाइ चौडाइ योभन्दा अलिक छैन। साग दुइटा कति चाहियो, 100 पाउन्ड चाहियो नि, यहाँ दुइटा त्यो फुल दुइटा, त्यो पनि सोचेको छु। यो गमलाहरू नराख्ने कि धेरै भयो, नराम्रो पनि देखियो होइन, झिलिमिली रङ्गी बिरङ्गी होइन, राम्रो पनि देखेन गमला गमला गमला। ए माटो चाहिँ झ्याउ लायो, झ्याउ पनि भयो होइन। बुढोले भन्यो मान्दैन, आफै लिनु पर्ला कि, अनलाइनमा एमाजोनमा हेरेको छु कि। अब अस्ति नै सेल लगाएको थियो हुन त, त्यो 45 पाउन्डलाई त 40 39 पनि भएको थियो, 5 पाउन्ड घटेको थियो, फेरि किन्नै सकिनँ कि दुइटा। अब त किन्छु कि मैले, कि दुइटा कि चारवटा, चारवटा किन्यो भने यहाँ दुइटा राखेर साग रायो साग अनि एउटा चाहिँ त्यो के फुल यता यता गर्छु कि, गमला नराख्ने कि है। गार्डन सानो छ कि मेरो होइन, गार्डन सानो छ, पहिला सागहरू लगाइराखेको भएर लाउनु मन लाग्ने कि। अनि सिमीलाई चाहिँ राख्छु, यो साल सक्सेस भयो भने, फल्यो भने के भन्दा योभन्दा ठुल्ठुलो दुइटा होइन, एउटामा तिनवटा भयो भने छवटा बोटै जति पनि खान पुग्छ घरलाई होइन, ठुल्ठुलो राख्छु। नभए ठुल्ठुलो गमला के प्लास्टिकको पनि पाउँछ होइन, प्लास्टिकै राख्नु पर्ला, गमला के दुइटा भयो हुन्छ, त्यस्तै राख्छु कि। अब यो साल चाहिँ यतिकै होस् बिचरा, यो गमलाहरू बिचरा यत्तिकै छ, साह्रै नराम्रो भयो कि है। पहिला किन्यो झ्याम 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 किन्यो, राख्दाखेरि त भयो नराम्रो भयो। यो पनि प्लास्टिकको 4 पाउन्डको है एउटा है नानु भाइ, यो कति राम्रो यो प्लास्टिकको के। यो किनेपछि ठ्याक्क मैले त्यहाँ पछि जाँदाखेरि यस्तो राम्रो के, तर लामो थियो, योभन्दा लम्बाइ लामो थियो, कहाँ राख्थ्यो अलिअलि गयो है बुढो,
कहिले भयो? ब्रसले अलि लगाइदिनु, उयो
रगटेको
जान्छ
रगटेको अनि हातले कम त मिचेको
जान्छ कि त्यो ब्रसले।
बुढोको के अस्ति उसमा लगाएको सर्ट के सेतो सेतै खालि सेतो भन्छ सेतोलाई, त्यो गर्मीमा के ऊ पानी फुसफुस पर्ने पऱ्यो के अरे गोर्खा कपमा के सर्ट लाउनु घाँटीमा त कालो गएको, अनि सेतो लाएर के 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 को भेनिस के के हालेको त नगो हालेर मिसिनमा धोएको त गएन के अरे होइन, गएन। अनि फेरि बुढोले ब्लिच के के हालेर हिजो भने मै धुन्छु भने अनि गएन कि अलिअलि। अनि सोध्दै हुनुहुन्छ, गएन भन्नु, गएन, हातले मिची ब्रस लाएन गरेको। ए ब्रस पनि रगटे, हातले पनि मिची गऱ्यो, गएन। अनि धोएर सुकायो, सुक्यो, पानी पऱ्यो है। त्यो उस्तो उठाइदिनु पऱ्यो है मेरो मपको। मेरोबाट त कस्तो हावा चलिरहेछ बल्ल। अस्ति होइन लथालुथी मरिसकेको थियो होइन, यता पल्टिसकेको थियो होइन, पानी नभएर। अहिले त नि अस्ति पानी हालेको त आज हाल्ने आज हो, आज चाहिँ पानी देखाएको छ कि 6 बजे 50% पानी पर्छ होला होइन। ल अब चटनी खाने बेला भन्छ, पतेना राम्रो भएर आएको है अहिले त, फुल यस्तो भन्छ। ल यो पनि फुल्न लागेको जस्तो लाग्यो यो चाहिँ। ल सबै फुलेको सबै ट्वाक भाँच्दै हिजो होइन, हिजो यो बाक्लो भएको नि अलिअलि उखालिदियो, उखालेर फाल्यो। अझ बिस्तारै उखाल्दै गर्छु होइन। यो गुलाबको फुल होइन, कपिला कति साह्रो लगाएको, ओ कपिला हेर्नु जे डेजी फुल, अँ डेजी नै हो कि क्या यो होइन, के के हो? ए यो फुल त ठिकै हुँदो रहेछ होइन। अन्त यो पो छ त कति राम्रो नि त, कोपिलै कोपिलै लगाएको। कतिवटा बोट हो, दुइटा हो कि एउटा, दुइटा एकै ठाउँमा लगाइदिनु भएछ कि मेरो बुढोले। सार्छु भन्दा साँच्चै एकै ठाउँमा भन्नुभएको थियो। कलम गरेको त्यो चाहिँ के हो रहेछ, कुन कलर हो त्यो फुल्न लाग्छ है, नत्र पिङ्क पिङ्क नै पऱ्यो कि। तिनवटा कलरको कलम गरेर ल्याएको थिएँ कि मैले होइन, यत्रो सानो बोटमै फुल्ने त्यसरी। अन्त कति राम्रो छ क्या, कलर पनि कति राम्रो होइन। के अरे 3:30 भयो होइन, 3 बजेर 32 मिनट गयो। 4 बजे त पानी देखाएको, 6 बजे भनेको 4 बजे रहेछ कि। त्यो लसुनको पात के अरे गरिदिनु पऱ्यो है, लसुनको पात रे फेरि के। यहाँ त 3 मिनटै छिटो रहेछ। के अरे ऊ के ए पछाडि छाडेर कति नराम्रो देखेको। ए त्यो बाँस के काले बाँस यहाँ उखालिदिनु पऱ्यो कि, पानी देखायो कि उखालिदिनु पऱ्यो। उखालिदिनु भन्दा भन्दै होइन ए धेरै फोन आयो कि ऊ त्यो बोर्डर छ नि उतापट्टिको, त्यो पहेँलो पहेँलो कि ब्राउन हो कि येल्लो कलर, ऊ त्यो अगाडि हो, त्यो गुलाबको फुलको छेउ यतापट्टि छेउमा हाल्ने भन्दै थियो कि पहिला हाल्नु न भन्दा पर्दैन पर्दैन होइन। अनि पोस्टम्यानले पनि त्यसो भन्यो भनेर बल्ल मैले भने अँ त्यो उसले पनि त्यसै भन्थ्यो भनेको थियो भने कि बल्ल बल्ल भने अनि जानुभएछ, त्यो लिन पो जानुभएछ, म विकिमा जान्छु भन्नुभएको थियो। ल ल भने यहाँ उखाल्न लाग्यो, झन् फोन आयो कि त्यो सोध्नलाई रहेछ कि कुन कलरको हो भनेर। उखाल्दैछु कि उखाल्दै थिएँ, ठ्याक्क फोन आयो कि। प्याज होइन उखालिदिन्छु कि खानालाई। ए त्यो उसले नि मलाई त फेरि तरकारी मासुको झोलमा है, मासु झोल पकाउँदा सुक्खा गरी पकाउँदा पनि मलाई त ऊ नभई हुन्न कि, यो नभई हुन्न। यो त राख्नुपर्छ कि, सानो रहेछ होइन, राखिदिनु पऱ्यो होइन। अब यो मल हालेको कति भयो, अप्रेल मेतिरै होला है यो होइन, अप्रेलतिर, अप्रेलको लास्टतिर होला। के अरे मल छ अझै। माइली दिदीले भन्नुभयो त 6 महिनासम्म त के पनि हुन्छ अरे मल भन्नुभएको छ कि 6 महिना यहीँ सारिदिन्छु कि। एउटा काँक्रा छ, एउटा काँक्रा भएछ, यो मल छ कालै छ, थप्दैन होइन। यतिको काँक्रा अनि उसै लगाइदिन्छु कि मैले, के अरे चिप्ली पेन्डा भन्छ कि है, मजाले यो उखालिदिनु पर्छ सबै। ल यति भएपछि एक महिना त हुन्छ कि होइन। यसलाई पनि कति महँगो छ होइन, म ठिकै हो, महँगो त के होस् होइन, के हो पो रहेछ। ल ए योभन्दा ठुल्ठुलो हुन्थ्यो कि होइन, सबै नुग्यो कि यसो भाँचियो कि। एक थाक त कस्तो राम्रो भएको थियो प्याज। यो बिउ कहिले पाउँथ्यो कहिले पाउँथेन कि, पुरानो पाउने बेला पाउँदाखेरि लाउँदा त राम्रै भएको थियो प्याज त। ल लसुन चाहिँ त्यो सिमी यस्तो भएछ होइन, बुढोले यस्तो बाँधिदिनु भएछ। के हो पहेँलो पहेँलो के हो पात हरियो झैँ लागेको थियो कि खोइ के हुने कि नहुने हो। ए नभए ठिकै छ, नभए ठिकै छ। ल यो अब सल्लक्क यो उसो बोक्रो बोक्रो अलिअलि फाल्नु पऱ्यो यहीँ बसेर होइन। अनि मजाले यहीँ बाहिर दिन्छु कि टुप्पा सबै केही फाल्दैन, केही पनि फाल्दैन। यो अलिअलि त फाल्नु पर्ला होइन, अहिले कैँचीले हातले यसो गरिदिनु पऱ्यो पहेँलो। लु भिडियो क्याप्चर गरेकै है युट्युब फ्यामिली, यस्तो मौका फेरि कहाँ आउँछ होइन। ए भोलि सम्झना हुन्छ कि होइन, यो उमेरमा यति साल यति तारिक होइन, म मेरो गार्डनमा यस्तो यसो फलेको थियो, यस्तो यस्तो गरेको थिएँ भने एउटा सम्झना हुन्छ कि होइन। भोलि पछि 90 80 90 वर्षसम्म है, 80 90सम्म त बाँचिन्छ र होइन। यति निस्क्यो होइन, कति छ? एक मुठी, दुई, तिन मुठी, दुई मुठा, दुई मुठी छ, दुई मुठी भन्दा बढी छ। मोमो बनाउनु थियो, मेरो ठुलो मैया अर्को हप्ता आउँछ भनेको छ कि, उहाँ आउँदाखेरि खानु पर्ला। भोलि मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार, शनिबारसम्म त है कुर्नुपर्ने रहेछ। ठिकै छ, मोमो ठिकै छ, फ्रोजनै गरिदिन्छु, फ्रोजन गरेर हाल्यो हुन्छ होइन। ल उता धुने भनेको त यो आँटेन कि त्यो पानी ट्याङ्क के भन्छ त्यसलाई हो त्यो ल्याएर होइन। ए अनि फेरि यता हेर्नु न कस्तो नराम्रो देख्यो हेर्नु त। लु फेरि किनौँ, 12 पाउन्ड जान्छ है। त्यो स्टिकर हेर्नु न, त्यस्तो कति नराम्रो देख्यो। छिट्टो सस्तो त अलिक सस्तै यो 26.99, 27 पाउन्ड भन्यो भयो। त्यसको चाहिँ यो यस्तो मार्बलको छ क्या, मार्बल हो कि सेरेनियमको हो क्या, त्यो मार्बल लेखेको छ कि क्या हो। त्यो त गह्रौँको ठ्याप्प बस्छ, यो त अलिक पातलो छ नि त होइन। यस्तो झन् हिजो बाङ्गे भयो अलिकति पनि ट्याप्प टाल्यो नि त, यस्तो उकाएको त कस्तो गम कति कडा हुँदो रहेछ, स्ट्रङ हुँदो रहेछ त्यो गम होइन। तानेको त च्यात्यो, टालिदिएको त सबै पानीले भिज्यो। अब यो फालेर अब यस्तै छ कि स्टिकर छ कि प्लेनवाला स्टिकर सानो त्यहाँ डिसवास यसो राखिदिनु पर्ला। यो त राम्रै हो, यो त यस्तो ए नि ल यो फुल पनि यहाँबाट फुलेन। मेरो सानो मैयाको त कस्तो राम्रो छ, यताबाट जो यस्तो राम्रो भएछ कि त्यो पिङ्क कलरको छ, योभन्दा अलिकति पिङ्क भएन। ल यहाँ पखाल्नु पऱ्यो कि मेरो बुढो लिएर आउनु भएछ कि के भन्छ बोर्डर होइन। ए आज त ऊ जाडो त बाहिर त अहिले त जाडो जाडो भएछ गार्डनमा बसेको त। बुढोले अब म त के अरे हिजोकै ढेँडो छ कि बुढोले के अरे अन्त तताइदिएको कि ढेँडो। बाची मासु त कति थोरै भएछ छ कि मासु, छाला खानुहुन्न मासु थोरै, अलिकति ढेँडो पुग्दैन ल, झोल थपिदिनु पऱ्यो, अलिकति पानी थपिदिनु पऱ्यो। ल घरको अर्ग्यानिकको प्याजको पत्ता पनि राख्थेँ, अलिकति पानी थप्थेँ, फेरि पानी अलिकति थपेर फेरि नुन लाग्दैन, नुन अलिकति थप्थेँ होइन। यति भएपछि जति पनि पुग्छ बुढोलाई झोल होइन। यो छाला त म खाइदिन्छु, यहाँ ढेँडो छ कि दुईजनालाई त हुन्छ। म त बेसरी खाएको के अरे खान्न कि बुढो पनि धेरै हुन्छ ल। अब यो चाहिँ खरबुजा छ कि यो अलिकति हिजो खाँदै खाने सानो मैयालाई होइन। अनि मैले अलिकति खाएँ, सबै खानु कति डर लाग्यो कि चिसो चिसो होइन। अब खाइदिन्छु, यति यति छ कि क्या मिठो छ। ल अब मासु तात्यो, ढेँडो तताइदिन्छु बुढोको लागि। ढेँडोलाई क्या पानी अलिअलि हल्का छम्काइदिनुपर्छ कि होइन, छम्काइदिने अनि ओभन राख्ने, यस्तो नरम फ्रेस हुन्छ कि है। यहाँ तताइदिन्छु मैले। अब के भयो अरे? अब बुढोको नास्ता पानी रेडी गर्दै हुनुहुन्छ।
नास्ता पानी चिया, चिया नास्ता।
त्यो प्लास्टिकभन्दा पनि डिब्बामा त्यत्रो डिब्बा छ त।
यसै हुन्छ नि आलु।
भरलाई ल ल ए कति मिठो देखियो होइन।
है।
आमा सानो मैया के आयो पार्सल। खान्न म भोक लाग्यो भरे खान्छु, म भोक लागेन अहिले त 3:45 भयो कि 4 बज्यो। तिमी खान्न खान्न भनेको भोकै लागेन, कम त आएको ए आमा। आज फेरि मैले दिदी अस्ति नै मेवा राख्दै थियो, आउँछ नि त जेस एक दिन बिराएर दुई दिन जेस एक दिन बिराएर त आउनुहुन्छ कि, कहिले त दिनदिन आउनुहुन्छ। आज अस्ति पनि मेवा आउनुहुन्छ होला, मेवा काटेर राख्दै थियो, आउन्न भन्नु होइन। आज पनि पकौडा ढेर थियो, अब त्यही दिनु पर्ला चिया भने त आज पनि आउनु भएन फेरि। के नहुँदाखेरि त्यो आउँदाखेरि खालि बिस्कुट खान्छ खान्छ। आज त झन् थियो नि त, थुप्रै थियो नि त होइन पकौडा, आउनु भएन। यस्तो नरम हुन्छ क्या पानी छम्काइदियो भने, यस्तो फ्रेस। अझ कोही त यस्तो भएछ, कोही त यतातिर नपरेछ पानी, कस्तो सफ्ट हुन्छ क्या, पानी छम्काइदिनुपर्छ क्या बासी ढेँडोलाई चाहिँ। पानी छम्काएर 2-3 मिनट राखिदिनुपर्छ, नरम हुन्छ क्या, ओह्रालेको जस्तै हुन्छ।
हात त सफाइ छ है मैले। ल खानु। ए छ के छ, कति धेरै छ, छ कि खान्न म।
रुमले शेष पारिहाल्यो।
दबाई खानु, दबाई खानु। ल पानी। ए काँक्रा ल्याइदिन्छु साँच्चै। ल मिन्छ ल। ए घारा कति दुनी।
ओहो, कति काँक्रा।
यही ल। कति धेरै, कति खाइदिनु एउटा? चारवटा त खानु न, पाँचवटा रहेछ, खाइदिन्छु एउटा। मिठो छ है काँक्रा। म चाहिँ के अरे, म चाहिँ फालिदिन्छु कि काटेर पहिले फाल्नु यो चाहिँ खानु पऱ्यो। किन फाल्ने, किन खानु, खाइदिन्छु कि यहाँ यति। भात पनि कति धेरै छ है, 2 कप पकाएको भाइ बुढो भात के भोलि बिहान भुटेर खानु पर्ला। हेरौँ भरे त्यो ढेँडो खान्छु कि भात खान्छु, ढेँडो पनि हो त्यति धेरै छ, खाइदिनु पऱ्यो। यो खरबुजा त यस्तो कस्तो खानु मन लाग्छ कि। 4 बजिसकेको रहेछ। हेर्नु न है, पसिना आएको के, आइरन लायो। बुढोको सर्ट पनि आइरन लाउँदाखेरि मेरो पनि अलिकति त्यो टी सर्टहरू टप्सहरू आइरन लाउनु पऱ्यो भनेर आइरन लगाएको। हेर्नु न पसिना। अनि बाहिर पानी पर्ला जस्तो भएर ढोका बन्द गरेको। हेर्नु त पसिना आएको। ए निलैलाई हेर्नु त है, यस्तो यस्तो शीतलो छ कि आज जम्मा 17 डिग्री छ कि बाहिर यस्तो छ है मौसम। ल आजको मौसम विवरण हेर्नु त लु। ए यस्तो मोटी मान्छे पनि मोटी पनि भएर ल कतिवटा लाएँ एउटा, त्यहाँ त चारवटा बुढोको एउटा टी सर्ट, मेरो तिनवटा टी सर्ट, अनि एउटा चाहिँ बुढो लगाइदिएर लाएर जानुभयो। हेर्नु आइरन लाउँदैन यत्तिकै पानी पऱ्यो भने त 4 बजे देखाएको थियो, अहिले त 6 बजे देखाएको रहेछ। 5 बजेर 7 मिनट भयो। है कति महिना बल्ल पानी आयो है। ल यति ठुलो पानी पऱ्यो नि, सब फलफुल के अरे फुल र सब्जी पनि पानी लाउनु परेन, हाल्नु परेन। अनि उता ट्याङ्की पनि खाली भयो थियो।
ओ मम्मी, सिरानी सबै भिज्यो त के ल्याइछ नि भित्र कभर।
ए हो छ भिजी त भ्यायो होइन, छोडिदियो। पानी पऱ्यो भने त यो पनि सफा हुन्छ कि सबै धुलोहरू पनि बगाउँछ। त्यो भित्र ट्याङ्की पनि, पानी ट्याङ्कर पनि, ट्याङ्कर भन्छ कि ट्याङ्की भन्छ, त्यो पनि सफा गरेको थियो कि। अनि त्यो किन फाल्ने होइन, त्यो जो भरेको पानी अनि फेरि त्यहाँ हाल्यो, अनि अब भऱ्यो होला। होइन पानी परेको, अलिक ठुलो पानी पऱ्यो पनि हुन्थ्यो नि। सानो मैयाले बनाएको कोठे मोमो खान्छु भने म पनि अब के खाने के खाने, त्यो च्याउच्याउ पनि पकाउनु झ्याउ लाग्यो मलाई, च्याउच्याउ खाऊँ कि जस्तो भयो थियो, वाइ वाइ च्याउच्याउ नि त्यो सुक्खावाला। आइ हामीले त उस खाने भनेर चटपटे होइन है खानु, म त पकाउनु झ्याउले सानो मैया मोमो खाने हो कि मम्मी भने, त्यसले मलाई पनि बनाइदियो भने कोठे मोमो है स्पेसल। उता ग्रिल गर्दैछु फेरि बिहानको पकौडा खाने, यही खाने हो अब। ल thank you सानो मैया, खाऊ। ल आजको मेरो डिनर यही हो। यति भयो त्यो कति मोमो, 2 4 6 8वटा मोमो रहेछ, एक प्लेट मोमो है। ल